नमस्ते, म चाहिँ आज यसो भ्लग बनाउने गरेर म चाहिँ सिनेमामा एरियामा आएको थिएँ होइन। अनि यहाँ चाहिँ यसो आउँदाखेरि चाहिँ मैले एउटा नेपाली झन्डा देखेँ होइन। अनि झन्डा देखेपछि यो कसको के रहेछ भनेर म यहाँ छिरेको। अनि एकजना हाम्रो नवलपरासीको एकजना दाइले चाहिँ एउटा स्पाइसी मार्ट भन्ने चाहिँ खोल्नु भएको रहेछ होइन। उहाँले चाहिँ खोल्ने भर्खर भर्खर रहेछ, नयाँ नयाँ रहेछ, 3 महिना समथिङ भएको रहेछ। यो रेस्टुरेन्ट यो हलाल चाहिँ सिन इमामियाबाट चाहिँ नजिकै रहेछ, 2 मिनट लाग्ने रहेछ। अब म आज उहाँको साहुसँगका सबै कुरा उहाँसँगको कहिले सुरु गर्नुभयो, जापान कहिले आउनुभयो, कस्तो आउनुभयो जापान कहिले हो, सबै कुरा भिडियोमा जोड्नेछु। भिडियो लास्टसम्म हेरिदिनु होला। साथीहरू, हलालको नाम चाहिँ गोर्खा स्पाइसी मार्ट रहेछ होइन। यहाँ चाहिँ यो सिन इमामियादेखि नजिकै रहेछ। यहाँ चाहिँ अब विभिन्न अब नेपाली सामानहरू सबै पाइने भयो। ल अब हामी भित्र जान्छौँ। पसलमा चाहिँ विभिन्न सामान, नेपाली सामानहरू सब राख्नु भएको छ। मसलाहरूदेखि लिएर अब राजमाहरू भयो, दालहरू भयो, चाउचाउहरू भयो, के के छ अरू, नुन सुन, नुन त रहेछ कि दालमोटहरू भयो, चाउचाउदेखि लिएर वाइवाई चाउचाउ, अनि करेन्ट चाउचाउ, अनि यो चिप्स पनि रहेछ। अब हामीलाई सबैलाई मनपर्ने हाम्रो अब यो काजु भइहाल्यो, अब यो सेलरोटीको पिठो भयो, अनि यो पापडको पिठो, मैदा सैदा सब रहेछ। तपाईँ यो रेस्टुरेन्ट यो हलालमा चाहिँ भिजिट गर्नु होला भन्न चाहन्छु। यहाँ नजिक हुने साथीहरूको लागि चाहिँ अब कुरकुरेदेखि लिएर भुजाहरू, अनि करेन्ट चाउचाउको पिस, अनि यो अरू चाहिँ के छ यहाँ, तपाईँलाई गुन्द्रुक मनपर्ने के गर्छ, मलाई चाहिँ गुन्द्रुक लास्टै मनपर्छ। फेरि हामी चाहिँ अब सानोमा हुँदाखेरि चाहिँ अब माथि पहाडमा जाने अनि त्यो ढोका हो भन्ने खोजेर चाहिँ ल्याएर हामीले घरमा चाहिँ गुन्द्रुक पार्ने गरिन्थ्यो। अहिले चाहिँ अब यस्तै प्याकेटमा किन्नै पाइन्छ। तपाईँले यो रेस्टुरेन्टमा यो हलालमा चाहिँ आउनु होला भन्न चाहन्छु। यो के हो यो? यो धुलो नुन रहेछ, बिरे नुनको देखि लिएर यो के हो, यो टमाटर, र टमाटरको पेस्ट भयो, 150 रहेछ यसलाई। अब चाउचाउ छुट्टै किन्दा कति यसलाई?
एउटालाई
एउटालाई 55 रहेछ।
कार्टुनलाई 15।
जस्तो तपाईँले अब वाइ चाउचाउ किन्नुभयो भने कार्टुनलाई चाहिँ 1500 रहेछ, र एउटा किन्नुभयो भने चाहिँ तपाईँलाई 100 भन्नु होइन, 55 रुपियाँ रहेछ। ल अरू चाहिँ अब भिडियोबाट।
अनि चाहिँ खसीको ताजा मासुहरू पनि हाम्रो
अनि यो हलालको चाहिँ एकदम विशेष भनेको चाहिँ यो ऊ रहेछ, मटनको चाहिँ ताजा काटेको चाहिँ सोनुमामा यसरी प्याक गरेको। अब हामीले अब खाइराख्ने भनेको त्यो हुन्छ नि, यो अब लोकल बक्रा सक्रा भनेको त अस्ट्रेलिया अब अन्त अन्तबाट प्याकिङ भएर आउँछ होइन। यो भनेको चाहिँ अब यही पसलमै अब कहाँबाट काटेर ल्याउनु भएको हो, यसरी नर्मल अब फ्रेस टाइपकै छ, रगतै रगत हुन्छ, रातो रगती।
मासु नखानेहरूलाई पनिर
अनि अब यदि तपाईँले मासु खानुहुन्छ, अब तपाईँ भेजिटेरियन हुनुहुन्छ भने चाहिँ तपाईँलाई पनिर, तपाईँले पनिर कतिको मन पार्नुहुन्छ, तपाईँको लागि पनिर पनि व्यवस्था रहेछ यहाँ। कति भन्नुहुन्छ यसको प्राइस?
1 किलोलाई 1600।
ए 1 किलोलाई 1600 रहेछ। यदि तपाईँले मनपर्छ भने चाहिँ यहाँ आउनु होला।
सबै सामानमा ट्याक्स नै फ्री छ है।
अनि यो पसलमा सब सामान चाहिँ ट्याक्स फ्री रहेछ। अनि तपाईँले अब यो मटनहरूदेखि लिएर अनि गोर्खाली मोमो, अब यस्तरी टीको मोमो, भित्र सस पनि छ, घर लग्यो ततायो चट्ट खायो। अनि अब अरू त नर्मलै हो।
बासमतीहरू सबै खालको हाम्रो
अनि चामलहरू पनि अब बासमती, यो बासमतीलाई कति पर्छ यो बासमतीलाई? यो चाहिँ नेवारी रहेछ, खाना भनेकै नेवारी खाना कति मनपर्छ न।
बासमतीलाई
अब
जापानिज चामलहरू पनि एकदम सस्तो छ यहाँ आउनुभयो भने चाहिँ अहिले।
कति कति हो चामललाई?
यो ए ग्रेडलाई चाहिँ 10 किलोलाई यहाँ 5600 छ अहिले। अलिकति चामल बढ्दै
अन्त अब तपाईँले अब सुपर सुपर जानुभयो भने चाहिँ अब 6000 घटी सामान पाउनुहुन्न होइन। यो चाहिँ अब जापानिज चामल रहेछ ए ग्रेडको होइन। यसको 10 केजीको परेको चाहिँ 5600 भन्नुभयो यहाँले, सस्तै लाग्यो मलाई नै। अनि यहाँ तपाईँले म अर्को चामल देखाउँछु। यो चामल कुन हो चामल? तलको?
ए ग्रेड नै हो, प्लास्टिक मात्रै फरक, एकदम सफा चामल।
ए यो तलको र माथिको प्राइस सेम भन्नुभयो उहाँले। अनि यो चाहिँ हामीले अब यो अमेरिकाको रहेछ होइन।
यो चाहिँ 5500 ए ग्रेड।
यो चाहिँ यसलाई पनि 5500 भन्नुभयो। यो यताको चाहिँ
यो पनि 5 किलोलाई 2800 थियो। अनि जापानिज एकदम ए ग्रेडको होटेलहरूमा पकाइने चामल।
ए यो चाहिँ अब ए ग्रेडको रहेछ, 2800 भन्नुभयो होइन, 2800 भन्नुभयो। यो चाहिँ अब यो पनि बासमती भयो।
10 किलो 5300मा पनि छ हामीसँग।
यो चाहिँ अब 10 किलो 5300मै राख्नु भएको रहेछ यहाँले चाहिँ।
अब स्टुडेन्टहरूलाई आलु प्याज पनि एकदम सस्तो, 150मा आलु आउँछ।
अब स्टुडेन्टहरूलाई चाहिँ अब जे भयो भने महँगो किन्न सकिँदैन नि त। हामीले अब स्टुडेन्ट मात्र नभएर विदेशमा अब महँगो जहाँसम्म महँगो खर्च गर्ने किन्ने गर्ने नै होइन। अब स्टुडेन्टहरूको लागि चाहिँ अब आलु कति भन्नुभयो आलुलाई?
1 किलोलाई 150।
1 किलोलाई 150 रहेछ। आलु पनि राम्रो राम्रो छ है। अनि प्याज
1 किलोलाई 180।
1 किलोलाई 180 भन्नुभयो। यहाँ लेख्नु भएको छ 1 किलो ज्यागाइमो भनेर।
लसुन पनि एक किलोलाई 550 रहेछ।
यहाँ लसुन पनि पाइँदो रहेछ। लसुनदेखि लिएर लसुन यसलाई कति भन्नुहुन्छ?
550
550 मात्रै रहेछ यसको प्राइस। यो भित्र राम्रो छ है, केही छैन, सुक्या सुक्या छैन, राम्रो छ। यहाँ आइदिनु होला भन्न चाहन्छु। यसको अब हलालको नाम चाहिँ गोर्खा स्पाइसी मार्ट भयो। तपाईँलाई यो नम्बर, यहाँको एड्रेस चाहिँ म यो भिडियोको तल लास्टमा जोडिदिनेछु। अब हाम्रो यो पसलको साउसँग म सबै कुराहरू भिडियो मार्फत जोड्नेछु, लास्टसम्म हेरिदिनु होला भन्न चाहन्छु। नमस्ते, म नारायण कणेल। आज चाहिँ हामी यो घुमघाम गर्ने क्रममा चाहिँ हामी यो गोर्खा स्पाइसी मार्टमा आएको थियौँ। अनि यहाँ चाहिँ हाम्रो सबै घुलमिल भयो, कुराकानी भयो। अनि आज हामीले यहाँको साहुसँग चाहिँ एउटा अब नर्मल इन्टरभ्यू टाइपको केही कुरा सोध्नेछौँ। अरू कुरा चाहिँ बाँकी भिडियोबाट देखाउँछौँ गाइस। ल स्टार्ट। मैले भिडियोमा चाहिँ यो गोर्खा स्पाइसी मार्टका साहुलाई जोड्न चाहन्छु। साथीहरू, मैले अब उहाँ हाम्रा गोर्खा स्पाइसी मार्टका साहुसँग चाहिँ अब मैले उहाँको अनुभवहरू, तिता मिठा कुराहरू चाहिँ मैले उहाँसँग जोड्न चाहन्छु। सर्वप्रथम त मैले उहाँलाई स्वागत गर्छु।
हजुर नमस्कार, धन्यवाद सर।
अनि तपाईँको नाम चाहिँ बताइदिनुहोस् न।
मेरो नाम चाहिँ कृष्ण भुसाल। मेरो घर नवलपुर, नवलपरासी जिल्ला, अहिले टुक्रिएर नवलपुर भएको छ, मध्यबिन्दु नगरपालिका। र म 2017मा विद्यार्थी भिजामा जापान प्रवेश गरेर आफ्नो अध्ययन सकेँ। अध्ययन सकिसकेपछि यो पसल अहिले सञ्चालन गरिरहेको छु।
ए हजुर। अनि तपाईँ कुन कुन संस्थामा रहेर काम गर्नुभएको, अहिले के कस्तो गर्नुभएको?
म जापानमा अध्ययनसँगै आफ्नो एउटा समयको युटिलाइज गर्न भनौँ या केही कुराहरू अनुभव पनि लिनुपर्छ सामाजिक क्षेत्रमा भनेर म नेपाली विद्यार्थी समाज जापानको महासचिव हुँदै अध्यक्ष भएँ र अहिले नेपाली विद्यार्थी समाज जापानको केन्द्रीय संरक्षक, एनआरएनए जापानको शिक्षा मामिला तथा विद्यार्थी विभाग हेरिराखेको छु र म नवलपुर समाजको केन्द्रीय प्रवक्ता भएर पनि अहिले काम गरिरहेको छु सर।
ए अनि हजुरको अहिले व्यवसाय कस्तो छ? अब व्यवसाय बारेमा केही बताइदिनुहोस्।
व्यवसाय ठिकै छ सर। यहाँ हामीले व्यवसाय मात्रै नभएर व्यवसायसँगै विभिन्न हामीले यहाँ सेवाहरू पनि गरिरहेका छौँ। यहाँ नेपालीहरूलाई एकदमै घरमा चाहिने किराना पसल जस्तै सामानहरू, दाल, चामल, माछा मासुदेखि लिएर हरेक किसिमका सामानहरू हामीले यहाँ उपलब्ध गराएका छौँ। र त्यति मात्रै नभएर विद्यार्थीहरूलाई चाहिँ हामीले निःशुल्क कलेज खोज्ने सन्दर्भमा सहयोग गरेका छौँ। जस्तो हामीले विद्यार्थीले 2 वर्ष भाषा सकिसकेपछि सेनमन गएको जान अथवा दाइगाको जान उहाँहरूलाई हामीले काउन्सिलिङ गर्ने र दुई तलामा रहेको अफिसमा चाहिँ हामीले ओपन क्याम्पस पनि यहीँ पनि कहिलेकाहीँ हामीले सञ्चालन गरिरहेका छौँ। र त्यस सँगसँगै विद्यार्थीहरूलाई हामीले निःशुल्क पार्ट टाइम सपोर्ट र वर्किङको सपोर्ट पनि गरिरहेका छौँ। र त्यस सँगसँगै हामीले फुदोसान भनौँ या रुम खोज्ने काम पनि हामीले एकदमै सहज रूपमा विद्यार्थीलाई चाहिँ सस्तो रुमहरू पनि हामीले खोजेर सहयोग गरिरहेका छौँ सर।
हुन्छ, धन्यवाद सर। लास्टमा तपाईँ एउटा क्वेसन गर्न चाहन्छु म। अब विद्यार्थी जीवनयापनमा चाहिँ एकदम कष्टमय छ भन्छन् होइन, अब सुत्ने टाइम हुँदैन, खाने टाइम हुँदैन भन्छन् होइन। यो विद्यार्थी जीवन संस्थाको लागि तपाईँको सुझाव के छ, छोटकरीमा बताइदिनु होला।
अवश्य पनि सर, अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। विद्यार्थी जीवन आफैमा पनि एउटा कष्टमय जीवन नै हो। मैले जिन्दगीलाई 4 चरणमा हेर्ने गरेको छु होइन। मैले जहिले पनि भन्ने गरेको छु, हामी सानै हुँदा बालबालिकामा चाहिँ हामी खान्छौँ, डुल्छौँ, रमाउँछौँ, कुनै चिन्ता हुँदैन। अलिकति बिचको अवस्था भनेको विद्यार्थी जीवन, जसमा चाहिँ हामीले जीवनलाई कतातिर लाने भनेको एकदमै मेहनत गर्ने समय हो। यो समयमा मेहनत गरियो भने हाम्रो भविष्य उज्जवल हुन्छ र त्यसपछिको समय काम गर्ने र एउटा बुढेसकालमा आराम गर्ने समय हो। त्यस कारणले यो चारवटा चरणमध्ये सबैभन्दा महत्त्वपूर्ण र मेहनत गर्नुपर्ने विद्यार्थी जीवन। त्यसमा पनि परदेशमा प्राय कलिलै उमेरमा 18-19 वर्षमा +2 सकेर आउने विद्यार्थी भाइ बहिनी धेरै हुनुहुन्छ। त्यसले गर्दा अभिभावकबाट टाढा हुनुको समस्या है, एउटा चाहिँ के छ भने काम गर्नुपर्ने, कलेज जानुपर्ने, फी तिर्नुपर्ने सबै कुराहरू म्यानेज गर्नुपर्दा एकदमै गाह्रो पनि छ। तर केही समय अध्ययनमा मेहनत गर्नुभयो भने उहाँहरूको भविष्य जापानमा एकदमै सहज पनि छ। र मैले यसमै थोरै जोड्न चाहेँ, मैले आफ्नो अनुभव पनि, म पनि भाषा विद्यार्थीकै रूपमा आजभन्दा 8 वर्ष अगाडि जापान आएको थिएँ। पहिलो वर्ष एकदमै कष्टकर नै रह्यो र दोस्रो वर्षबाट मैले महिनाको 30,000 रुपियाँ कलेजले स्कलरसिप प्रदान गरेँ, जुन मैले 3 वर्ष प्राप्त गरेँ। र दाइगाकु जुन विश्वविद्यालय भनिन्छ, विश्वविद्यालयमा पनि मैले रोटरी क्लबको 24 लाख स्कलरसिप पाएको थिएँ, जुन महिनाको 1 लाख स्कलरसिप प्रदान गर्नुहुन्थ्यो। र त्यो रोटरी क्लबको स्कलरसिप भनेको चाहिँ स्कलरसिप पैसा पाउने मात्रै नभएर चाहिँ रोटरी क्लबमा आबद्ध भएर जापानको यहाँको चाहिँ तपाईँको कल्चर बुझ्ने कुरा, यहाँको चाहिँ जापानिजहरूसँग चाहिँ घुलमिल हुन सक्ने, यहाँको चाहिँ हरेक सिस्टम बुझ्न सकिने एकदमै राम्रो अवसर पनि हो। त्यस अर्थमा स्कलरसिपहरूको बारेमा अथवा विभिन्न कुन विषय पढ्ने होला, कुन कलेज जाने होला भन्ने कुराहरू पनि तपाईँहरूले केही बुझ्न मन लागेको छ भने पनि गोर्खा स्पाइसी मार्टमा सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई अवश्य पनि आफूले हिजो दुःख भएका कुराहरू या त्यो दुःखको पार गरेका चरणका अनुभवहरू पनि तपाईँहरूलाई अवश्य मैले सेयर गर्नेछु।
हस्, धन्यवाद सर, तपाईँको छोटो टाइमको लागि टाइम दिनुभयो, धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद सर।